परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको विषय म तपाईहरुलाई सुनाउने छु। आजको विषय छ परिस्थिति र मनस्थिति। परिस्थिति र मनस्थिति। आज हामी यसको बारेमा परमेश्वरको वचनबाट छोटो समय हेर्नेछौँ। पहिलो नम्बर त आजको विषय बुझ्नुभन्दा अगाडि यो तीन कुरा बुझ्न जरुरी छ। पहिलो नम्बर, हामीलाई परमेश्वरले जीवित बनाउनका लागि प्रयोग गरेको आत्मा अर्थात् माथिबाटको जो जीवनको सास फुकिदिनु भयो र हामी जीवित भयौँ, त्यो आत्मा एक नम्बर कुरा। दोस्रो नम्बर, त्यो परमेश्वरद्वारा सञ्चालित छ जो हामीसँग। दोस्रो नम्बर मनस्थिति अर्थात् हाम्रो मन जो प्राणद्वारा सञ्चालित छ र प्राण पनि रगतद्वारा सञ्चालित छ, त्यो हामीसँग छ। र तेस्रो हाम्रो शरीर अर्थात् संसार अर्थात् परिस्थिति, संसारको परिस्थिति। यो तीन कुराको बारेमा पहिलो नम्बर बुझ्न जरुरी छ। एकापट्टि हामीलाई जीवनको सास फुकिदिएर परमेश्वरले जीवित पार्नु भएको छ, त्यो परमेश्वरको आत्मा हामीसँग छ है। दोस्रो नम्बर हाम्रो प्राण जो रगतसँग सम्बन्धित छ, त्यो प्राण र रगतसँग सम्बन्धित हाम्रो मन छ। र तेस्रो नम्बर बिचमा छ। र तेस्रो नम्बर संसार अर्थात् संसारको परिस्थिति। आज यो संसारको परिस्थितितिर हाम्रो मन गयो भने हाम्रो मनले संसारकै परिस्थितिको कुरा गर्छ, तर हाम्रो मन चाहिँ परमेश्वरको आत्मातिर ढल्कियो भने फेरि परमेश्वरको कुरा गर्छ। हाम्रो मन चाहिँ प्राणद्वारा सञ्चालित, रगतद्वारा सञ्चालित छ र त्यो चाहिँ जहिले पनि आत्मा र शरीरको बिचमा, आत्मा र संसारको बिचमा रहन्छ। अनि त्यो मन, त्यो मनस्थिति र त्यो संसार अर्थात् परिस्थितिको बिचमा जहिले पनि युद्ध परिरहन्छ। अनि यही युद्धको बिचमा हामीले आफ्नो विश्वासलाई बचाएर राखेका हुन्छौँ। अनि हाम्रो सङ्घर्ष पनि त्यही नै हो। हाम्रो मनले परिस्थितिसँग जुधेर परमेश्वरको मागलाई पुरा गर्नुपर्छ हामीले। अनि फेरि हाम्रो मन चाहिँ परिस्थितिसँग हार्यो भने संसारको माग पुरा गर्छ हाम्रो जीवनले, तर परमेश्वरको मागलाई तिरस्कार गर्छ। त्यसले गर्दा आज हामी यो मनस्थिति र परिस्थितिको बारेमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। विशेष गरेर यो एफिसीको पुस्तक 5 अध्यायको 15 र 16 पद म पढ्छु है। यहाँनिर यसरी लेखेको छ, एफिसीको किताब 5 अध्यायको 15 अनि 16 पदमा यसरी लेखेको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर। परमेश्वरको वचनले हामीलाई राम्ररी शिक्षा दिएर सिकाउँछ है। यहाँनिर भन्छ, त्यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। समयको पुरा सदुपयोग गर किनभने दिन खराब छ। कसरी हिँड्छौ? निर्बुद्धि मान्छे जस्तो होइन, बुद्धिमान मान्छे जस्तो भएर हिँड, परमेश्वरको वचनले भन्छ। यसको मतलब यो हो कि मानिसहरू चाहिँ दुविधाजनक अवस्थामा हुन्छन्। परमेश्वरलाई थाहा छ मानिसहरू जहिले पनि दुविधाजनक अवस्थामा हुन्छ। मानिसको मनले परमेश्वरतर्फ ढल्कियो भने परमेश्वरको महिमा हुन्छ, मानिसको मन संसारतिर ढल्कियो भने संसारको महिमा हुन्छ। त्यसले गर्दा निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो भएर हिँड, समय अनुकूल हिँड भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। आज हामी संसारमा भएको कारण, हाम्रो शरीर पनि संसारमा भएको कारण, अनि हामी चाहिँ जहिले पनि उठ्नु बस्नु खानु सबै क्रियाकलापहरू चाहिँ संसारमै गर्नु परेको कारण पनि हामी कतिपल्ट चाहिँ संसारको परिस्थितिमा लाई हामी स्वीकार गरेर अगाडि बढ्छौँ। यसरी संसारको परिस्थितिलाई स्वीकार गरेर अगाडि बढ्दा हाम्रो मनस्थिति हाम्रो हारेको हुन्छ, हाम्रो मनस्थिति हारिरहेको हुन्छ। अनि जब जब हामी संसारको परिस्थितिलाई सङ्घर्ष गरेर विजय हुन्छौँ, अनि हाम्रो आत्मिक कुराहरू चाहिँ हामी पुरा गर्न सक्छौँ। त्यतिखेर चाहिँ हाम्रो मनस्थितिले फेरि विजय गरिरहेको हुन्छ। अनि आज यो कुरा चाहिँ परमेश्वरको वचनले एकदम राम्ररी हामीलाई भन्छ है। अनि यहाँनिर यो एफिसीको किताब 5 अध्यायको 15-16 पदले पनि हामीलाई निर्बुद्धि जस्तो होइन, बुद्धिमान मान्छे जस्तो भएर हिँड भनेर सिकाउँछ। अनि त्यसै गरी यहाँनिर गलातीको किताबमा पनि 2 अध्यायको 20 पदमा, गलाती 2 अध्यायको 20 पदमा यसरी लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। आज हामीले संसारको अभिलाषा अनि संसारको परिस्थिति सबैलाई हामीलाई हाम्रो आत्मालाई हराउने, परमेश्वरतर्फ जानबाट रोक्ने डिस्टर्बहरू, संसारको कुराहरू, संसारको सारा परिस्थितिलाई चाहिँ हामीले यहाँनिर परमेश्वरले क्रुसमा टाँगिदिनु भएको छ। यहाँनिर म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनेर यो म भन्दाखेरि चाहिँ म हो अनि तपाईँ हो अनि संसारका सबै मानिसहरू, हामी पनि संसारको अभिलाषा चाहिँ परमेश्वरको क्रुसमा हामीले अर्पण गरेका छौँ र त्यो अभिलाषालाई परमेश्वरले क्रुसमा टाँगिदिनु भएको छ, मृत्युसम्म पुर्याइदिनु भएको छ अनि कब्रिस्तानमा दफन गरिदिनु भएको छ। त्यो सबै दफन गरेर उहाँ चाहिँ बौरी उठ्नु भएको छ। आज हामीले संसारको परिस्थितिमाथि विजय पाइसकेका छौँ। अब हामीले रहे पनि हामीलाई चाहिँ कोही कोही बेला है संसारको अवस्थाले हामीलाई नाजुक बनाउँछ अनि यस्तोसम्म हुन्छ है, परिस्थितिको अगाडि हाम्रो मनस्थिति हार्छ, परिस्थितिको अगाडि हाम्रो मनस्थिति हार्छ। अनि हामी चाहिँ परिस्थितिको अगाडि हाम्रो मनस्थिति हारेपछि चाहिँ परमेश्वरको महिमा हुनुपर्नेमा संसारको महिमा हुन्छ। अनि यसरी परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा संसारको महिमा भइरहँदा हामीलाई यो राम्रो, हाम्रो जीवनका लागि त्यो राम्रो कुरा होइन। अनि यहाँनिर यो कुरा परमेश्वरको वचनले हामीलाई सबैभन्दा पहिला नै सिकाउँछ कि म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। यदि ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ भने संसारको परिस्थितिको गुलाम बन्नु जरुरी छैन, संसारको परिस्थितिसँग डराउन जरुरी छैन, संसारमा सम्पूर्ण कुरा पहिलो प्राथमिकतामा संसारलाई राख्नु जरुरी छैन, किनभने परमेश्वरमा हामी समर्पित भएका छौँ र परमेश्वरले संसारलाई विजय गरेको छ भने है। अनि यहाँनिर यो परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँछ, जब जब हामी परमेश्वरमा कमजोर हुँदै जान्छौँ अनि हामी सबैलाई थाहा छ, संसारका सबै मान्छेहरूलाई थाहा छ कि परमेश्वर देखिँदैन है, परमेश्वरलाई कसैले पनि देख्न सक्दैन र परमेश्वर देखिँदैन, तर प्रकट गर्न सकिन्छ। परमेश्वरलाई प्रकट गर्न सकिन्छ, परमेश्वरलाई देख्न सकिँदैन, यो सबैलाई थाहा भएको कुरा हो है। एउटा मूर्खलाई पनि थाहा छ कि परमेश्वर देखिँदैन, एउटा विद्वानलाई पनि थाहा छ परमेश्वर देखिँदैन है, एउटा अत्यन्तै आत्मिक मान्छेलाई पनि थाहा छ कि परमेश्वर देखिँदैन। तर हामी प्रत्येकको जीवनबाट परमेश्वरलाई प्रकट चाहिँ गर्न सकिन्छ, देख्न सकिँदैन तर प्रकट गर्न सकिन्छ। त्यतिखेर प्रकट गर्न सकिन्छ जतिखेर हाम्रो मनस्थिति चाहिँ बलियो हुन्छ र परमेश्वरको नजिक हुन्छ अनि संसारको परिस्थितिबाट विजय प्राप्त गरेको हुन्छ। त्यतिखेर चाहिँ हामी परमेश्वरलाई हाम्रो जीवनबाट प्रस्तुत गर्न सक्छौँ, प्रकट गर्न सक्छौँ, देखाउन सक्छौँ, परमेश्वर हुनुहुन्छ है भनेर देखाउन सक्छौँ। अनि आज यो कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ। यहाँनिर रोमीको किताब 12:2 यसरी भन्छ, रोमीको किताब, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्छ। यहाँनिर हामीलाई यो उपदेश परमेश्वरको वचनले दिन्छ र भन्छ कि यस संसारको ढाँचामा नचल। अर्थात् यो संसारको ढाँचामा नचल भनेको नै संसारको परिस्थितिमाथि हार नखाऊ भनेको। तर हामी यसरी हार खान्छौँ प्रभुमा प्रियहरू कि उदाहरणको लागि आज चाहिँ शनिबार हो, म चर्चमा जानुपर्छ है, हाम्रो मनले भनिराखेको छ। अनि आज चाहिँ जब जब शनिबार चर्चमा जाने बेला हुन्छ तब चाहिँ ठुलो दर्के पानी पर्यो। यो परिस्थिति है, परिस्थिति भनेको चाहिँ चरक्कै घाम लाग्नु पनि परिस्थिति, संसारको परिस्थिति, पानी पर्नु परिस्थिति, घरमा बिमारी छ परिस्थिति है, घरमा आफूलाई सन्चो छैन परिस्थिति, मेरो घरमा पाहुना आएको छ परिस्थिति, आज यो संसारको परिस्थिति। आज यो जब जब हामी परमेश्वरको महिमाको लागि एक कदम अगाडि बढ्न खोज्छौँ त्यतिखेर हाम्रो अगाडि चाहिँ संसारको परिस्थिति आइदिन्छ बाधा गर्नको लागि। आज चर्चमा जाने बेला भयो, घाम चर्कियो, ए आज धेरै घाम छ म चर्चमा जाँदिनँ। ऊ चाहिँ संसारको परिस्थितिमा हार्यो है, उसको मनस्थिति चाहिँ संसारले हराइदियो। अब आज चाहिँ सेवकाईमा कहीँ निस्किनु छ, तर आज चाहिँ विशाल पानी पर्दैछ, म निस्किन सक्दिनँ, म जान सक्दिनँ। उसको मनस्थिति चाहिँ परिस्थितिले हराइदियो। आज हामी यसरी हाम्रो मनस्थितिलाई संसारको परिस्थितिले हराउँदै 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 लान्छ र परमेश्वरबाट हामीलाई टाढा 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 पार्दै लान्छ। अनि मैले सुनेको थिएँ मानसिक रोग सम्बन्धी सिद्धान्तमा, मानसिक रोग भनेको पागलपन है, मानसिक रोग सम्बन्धी सिद्धान्तले के भन्छ भने संसारको सबै मान्छे मानसिक रोगी हो भन्छ। तपाईँ र म पनि मानसिक रोगी हो। त्यो सिद्धान्तले के कारण भन्छ भने आज चाहिँ उदाहरणको लागि म कहीँ जानु छ, म अर्थात् म एकछिनको लागि चर्चमा जानु थियो, आज चाहिँ ठुलो हावाहुरी र पानी आयो, म चाहिँ चर्चमा आज नजाने परे, म सक्दिनँ, मेरो मानसिकता हार्यो। अब यो मानसिकता हारेको पनि मेरो मानसिक कमजोरी हो। यो मानसिक कमजोरी पनि पागलपन हो, मानसिक रोगी हो म। त्यो सिद्धान्तले भन्छ म पनि मानसिक रोगी हो, किनभने त्यो परिस्थितिलाई विजय गर्न मैले सकिनँ, त्यो परिस्थितिमा म हारेँ भने मेरो मानसिक कमजोरी हो। यो मानसिक कमजोरी नै पागल हो। त्यसले गर्दा आज संसारका सही हामीले जसलाई पागल भनिरहेका छौँ ती मानिसहरू र हामी मानिसहरूमा यति नै मात्रै फरक हो कि उनीहरू सामान्यभन्दा सामान्य कुराहरूसँग पनि डराउँछन् या उत्तेजित हुन्छन्। हामी होस पुर्याएर उत्तेजित हुन्छौँ या डराउँछौँ। हामी अलिकति होस पुर्याउने, उनीहरू होस नपुर्याउने, फरक त्यति नै मात्रै हो। तर मानसिक रोगी उनीहरू पनि हुन् र हामीहरू पनि हो, सिद्धान्तले यसरी भन्छ। त्यसले गर्दा आज चाहिँ ठुलो हावाहुरी आउँदैछ, म जान सक्दिनँ, त्यो चाहिँ मेरो मानसिक कमजोरी हो है, मानसिक रोग हो। अनि आज यसरी हामीलाई परमेश्वरले संसारको विजय गराउनु भएको छ, मलाई संसारमा डराउनु पर्दैन, म परमेश्वरको महिमा गर्न जस्तै बेलामा पनि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, म विजय हुन्छु भन्ने कुरा पनि हामीले बुझ्दा बुझ्दै पनि कतिपल्ट चाहिँ हामी संसारको परिस्थितिबाट हार्छौँ र हामीले परमेश्वरको महिमाबाट हामी टाढा जान्छौँ र संसारतिर हामी फर्किने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले यो वचनबाट यही कुरा बुझ्नुपर्छ कि हामी जहिल्यै पनि हाम्रो मनस्थिति जहिले पनि परिस्थितिसँग सङ्घर्ष गरिरहेको हुन्छ, ताकि हाम्रो मनस्थितिले परमेश्वरको महिमा गर्नुपर्छ। यहाँ यशायाको किताबले हामीलाई यस्तो राम्रो ढाडस दिन्छ है, यसैले नडरा, म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। ड्यास ड्यास यहाँभन्दा अगाडि धेरै छ लेखेको है। परमेश्वरको वचनले हामीलाई धेरै कुरामा सान्त्वना दिन्छ। यहाँनिर हामीलाई संसारको परिस्थितिबाट हार्नुपर्छ, संसारको परिस्थितिसँग घुँडा टेक्नुपर्छ। ठुलो दर्के पानी परेको छ, अब आज चर्चमा जान सक्दिनँ भन्ने कमजोर मानसिकता रहिराख्नुपर्छ र बसिराख्नुपर्छ, किनभने हामीलाई कोही पनि सहायता गर्ने छैन भने जस्तो गरेर सोच्नु गलत हो। किनभने यशायाह 41:10 पदले भन्छ, नडरा, म मेरो धार्मिकताको हातले म तँलाई सम्हाल्नेछु है, हतोत्साही नहो, निराश नहो भनेर परमेश्वरको वचनले भन्छ। यसरी परमेश्वरले हामीलाई प्रतिज्ञा गर्दा गर्दै पनि, यसरी परमेश्वरले हामीलाई बलियो बनाउन खोज्दा खोज्दै पनि हाम्रो मानसिकता कोही कोही बेला चाहिँ संसारको परिस्थितिसँग हार्छ र हामी परमेश्वरको महिमाबाट टाढा हुन्छौँ। तर परमेश्वरले त हामीलाई प्रतिज्ञा गर्नुभएको छ है, नडराऊ भनेर। यो संसारको परिस्थितिसँग तिमीले हार्नु पर्दैन, तिमी नडराऊ भनेर परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँछ। आज हामीले मनस्थितिलाई परिस्थितिले हराउँछ भन्ने कुरा आजको वचनबाट हामीले सुन्यौँ। यहाँनिर अन्तिमतिर म जाँदैछु। यहाँनिर यहोशूको किताबमा पनि यसरी लेखेको छ। यहोशूको किताब 1 अध्यायको 9 पद म पढ्छु है। यहाँनिर यसरी छ, तपाईँ मेरो तँलाई मेरो आज्ञा छ। परमेश्वरको वचन यहोशूको किताब 1 अध्यायको 9 पदमा भन्छ है, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। बलियो र खुबै साहसी। बलियो के अर्थमा बलियो हुनु? किन बलियो हुनु? बलियो हुनु भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि मेरो बिचमा कोही प्रतिस्पर्धी छ। यदि मेरो अगाडि कोही पनि प्रतिस्पर्धी छैन भने बलियो हुनुको कुनै अर्थ हुँदैन। बलियो हुनुपर्छ है भन्नु पनि पर्दैन। परमेश्वरले हामीलाई तिमी बलियो हौ है भन्नुको पछाडि एउटा यस्तो रहस्य छ कि तिम्रो अगाडि चाहिँ ठुलो प्रतिस्पर्धा छ है। आज त्यसले गर्दा परमेश्वरले भन्छ तिमी बलियो हौ भन्छ। यहाँनिर यो कुरा भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसिलो हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। जहाँ गए पनि, जस्तो परिस्थिति तिम्रो जीवनमा आए पनि है, तिमी प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा तिमी बलियो हौ भन्छ। आज साहसी हौ भन्छ, बलवान हौ भन्छ है। परमेश्वरको वचनले हामीलाई यसरी ढाढस दिन्छ। ढाढस दिनुको पछाडि एउटा राम्रो रहस्य छ। परमेश्वरलाई थाहा छ यी प्रत्येक मानिसहरूको अगाडि चाहिँ चुनौती छ। यी मानिसहरूको प्रत्येक पाइलामा चाहिँ सङ्घर्ष छ। यी मानिसहरूको प्रत्येक कदम कदममा चाहिँ चुनौती छ, सङ्घर्ष छ, प्रतिस्पर्धा छ। आज तपाईँ र मैले यो प्रतिस्पर्धामा विजय गर्नुपर्छ। त्यसले गर्दा परमेश्वरले संसारमाथि विजय गर्नुभएको छ र आज हामीलाई त्यही परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नडरा भनेर है। तर आज हामी जब यति कुरा हामीसँग हुँदाहुँदै परमेश्वरले हामीलाई यति धेरै प्रतिज्ञाहरू दिँदादिँदै उहाँको वचनबद्धता हामीसँग हुँदाहुँदै पनि हामी यति कमजोर मानसिकता बोकेर आउँछौँ है। आज चाहिँ मेरो घरमा पाहुना छ, म चर्चमा जान सक्दिनँ, परिस्थितिले उसलाई सानो परिस्थितिले उसलाई हराइदिन्छ है। आज धेरै घाम लागेको छ, म चर्चमा जान सक्दिनँ, एउटा सानो परिस्थितिले उसलाई हराइदिन्छ। ए एकदम ठुलो हावाहुरी आउन आँटेको छ, आज हावाहुरी आउँछ होला, म चर्चमा जान सक्दिनँ, सानो परिस्थितिले उसलाई हराइदिन्छ। आज मेरो घरमा बिमारी छ, म चर्चमा जान सक्दिनँ, परमेश्वरको आराधनामा उपस्थित हुन सक्दिनँ, सानो परिस्थितिले उसलाई हराइदिन्छ है। आज हामीलाई परमेश्वरले गरेको यो महान महान प्रतिज्ञा छ, जो वचनबद्धता छ। परमेश्वरले हामीलाई नडरा म तेरो साथमा छु भनेको वचनबद्धता हुँदाहुँदै पनि, यो कुरा थाहा हुँदाहुँदै पनि हाम्रो मानसिकता चाहिँ यति कमजोर हुन्छ, हामी संसारमा हार्छौँ। त्यसले गर्दाखेरि तर आज परमेश्वरले हामीलाई सबैभन्दा विजयको बाटोमा लगाउनुहुन्छ र यहाँ यहोशूको किताबले हामीलाई यही कुरा ढाढस दिएर भन्नुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँछ। प्रभुमा प्रियहरू, अन्तिममा भन्न चाहन्छु कि मैले अघि पनि भने, मानिसले परमेश्वरलाई देख्न सक्दैन, यो निर्विवाद सत्य हो। कोही पनि मान्छेले परमेश्वरलाई देख्न सक्दैन, यो निर्विवाद सत्य हो। यो कुरा जति सत्य हो त्यति नै प्रत्येक मानिसले परमेश्वरलाई प्रकट गर्न सकिन्छ, यो सत्य हो। तर त्यो प्रकट त्यतिखेर गर्न सकिन्छ जतिखेर त्यो व्यक्तिले संसारको परिस्थितिमाथि विजय गर्छ। त्यो व्यक्तिले संसारको परिस्थितिमाथि विजय गर्छ र परमेश्वरको महिमा गर्छ। ती मानिसहरूले आफ्नो जीवनबाट परमेश्वरलाई प्रदर्शन गर्न सक्छन्, आफ्नो जीवनबाट परमेश्वरलाई बाहिर निकाल्न सक्छन्, मानिसहरूको अगाडि देखाउन सक्छन् है, त्यो प्रकट गर्न सक्छन्। त्यसले गर्दा आज परमेश्वर हामी देख्न सक्दैनौँ, यो जति सत्य हो त्यति नै सत्य मबाट परमेश्वर प्रकट हुन सक्छ, त्यति नै सत्य हो। त्यसले गर्दा तर त्यो सत्य त्यतिखेर चाहिँ सफल हुन्छ जतिखेर म संसारको परिस्थितिमाथि विजय भएर परमेश्वरको महिमा गर्छु। आजको वचनले हामीलाई यही कुरा सिकाउँछ। हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई, विशेष गरेर परमेश्वरलाई धन्यवाद। तपाईँले ध्यानसँग सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै वचनहरू तपाईँहरूको बिचमा तपाईँहरूलाई सुन्न इच्छा छ भने मेरो आफ्नो युट्युब च्यानलमा गएर पनि तपाईँहरूले यस्ता धेरै वचनहरू सुन्न सक्नुहुन्छ। र तपाईँहरूलाई यहाँनिर सुधार्नुपर्ने कुराहरू केही छन् भने कमेन्ट बक्समा गएर तपाईँहरूको आफ्नो प्रतिक्रिया दिनुभयो भने म हेरेर कहाँ कहाँ सुधार्नुपर्ने कुराहरू सुधार्नको लागि पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु। र तपाईँहरू सबैले वचन सुनिदिनु भएको छ। वचनलाई सुन्ने मात्रै होइन, तर व्यवहारिक रूपमा प्रयोग गर्नको लागि हो। त्यसले गर्दा जब हामी व्यवहारिक रूपमा वचनलाई प्रयोग गर्छौँ अनि परमेश्वरबाट पाउने आशिषहरू हामी पाउँछौँ। हुन्छ, धन्यवाद छ। तपाईँहरू सबैलाई वचनले आशिष गरेको होस्। आमेन।